खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी वीरगन्जमा अवस्थित रहेको नारायणी अस्पतालको बारेमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा नारायणी अस्पतालमा केही सुधार देखिए तापनि भौतिक रूपमा अझ पनि कमी देखिएको छ। यति मात्र होइन, नर्स र डाक्टरहरूको लागि बनाइएको क्वार्टरमा पनि गैर व्यक्तिहरूको कब्जा अहिले पनि जाहेर रहेको समाचार सार्वजनिक भएपछि हामी नारायणी अस्पतालको अवस्था के छ बुझ्नको लागि नारायणी अस्पतालमा पुग्यौँ र नारायणी अस्पतालमा पुगेपछि त्यहाँको अवस्था के छ यस विषयमा जान्नको लागि यति बेला हामी नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदयनारायण सिंहसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको यहाँको नारायणी अस्पतालको अवस्था के छ, कस्तो छ, उहाँको मुखबाट सुनौँ।
धन्यवाद।
जस्तो कि पछिल्लो समय नारायणी अस्पतालको क्वार्टरमा गैर नर्सहरूको, गैर व्यक्तिहरूको कब्जामा भएको समाचार एउटा सार्वजनिक भएको छ, यसबारेमा के छ?
यो क्वार्टर चाहिँ बनेको झन्डै 2008-9 तिर बनेको हो, नर्सिङ क्वार्टर भनेरै बनेको हो। अब त्यतिखेर चाहिँ यो ह्यान्डओभर हुनुभन्दा अगाडि नै त्यहाँ विभिन्न व्यक्तिहरू, गैर नर्सहरू, तपाईँले भने जस्तै हिजो न्युज आए जस्तै गैर नर्सहरू पनि चाहिँ त्यहाँ बसोबास गर्दै आएका छन् र त्यो वर्षौँदेखि हालसम्म पनि त्यहाँ नर्स र गैर नर्स दुइटै मिलेर बसिरहेको अवस्था छ। त्यसमा कतिपयजना चाहिँ यहीँ घर भएका व्यक्तिहरूको पनि छ, उहाँहरूले बसिरहनु भएको छ। अब यसको बारेमा मलाई मेरो जानकारी भएअनुसार चाहिँ अस्पताल प्रशासनले धेरै पटक लिखित रूपमा नोटिस पनि निकाले, जिल्ला प्रशासनसँग समन्वय पनि गरे, विकास समितिको तर्फबाट पनि धेरै पहल भयो, तर अहिले पनि त्यो समस्या रहिरहेको छ। जस्तो न्युजमा आएअनुसार एकिनका साथ ठ्याक्कै को को बस्नु भएको छ प्रशासनसँग होला डाटा, त्यो तथ्याङ्क चाहिँ, तर नर्सिङ क्वार्टरमा अहिले पनि मलाई लाग्छ 30देखि 40%, 30% चाहिँ गैर नर्सिङ मानिसहरू अहिले पनि त्यहाँ हुनुहुन्छ। यो सही कुरा हो होइन, उहाँहरूलाई पटक पटक भनिएको पनि छ, कति घर भएका मानिसहरू पनि छन्, तैपनि कुनै अहिले पनि निर्क्यौल अहिलेसम्म पनि ननिस्केको अवस्था छ, जसले गर्दा चाहिँ हरेक वर्ष जुन नर्सिङ पदमा आउनुभएका थाई नर्सहरू जुन आउनुहुन्छ या करारकी नर्सहरू आउनुहुन्छ बाहिरबाट, उहाँहरू त्यो आवास सुविधा नपाएर बाहिर भाडा लिएर बस्ने र केही महिनामै चाहिँ उहाँहरू सरुवा गराएर जाने परिपाटी, जसले गर्दा चाहिँ हामीले जुन खोजेको हो वास्तवमा एउटा राम्रो सर्भिस नर्सिङ केयर अस्पतालमा त्यो चाहिँ नपाएको। किन भन्दाखेरि यहाँ उहाँहरू आवास बिना बाहिरको मानिसहरू प्राय नाम निकालेर आउनुहुन्छ, उहाँले आवास नपाउँदाखेरि चाहिँ सरुवा गराएर जाने परिपाटी वर्षौँदेखि चलिरहेको छ, अहिले पनि छ। त्यसैले नै त्यो करारमा भएको सिटहरूमा हामीले यहीँ पोहोर चाहिँ भ्याकेन्सी गरेर केही नर्सिङ स्टाफहरू राखेका छौँ। तर जो बस्नुपर्ने हो कतै न कतै यो आवासको अवस्था नपाएर होइन, व्यवस्था नभएर चाहिँ उहाँहरू छिटै पलायन हुने चाहिँ वातावरण रहेको छ।
तपाईँले भन्नुभयो 30देखि 40%को हाराहारीमा, यसलाई खाली गराउन अस्पताल प्रशासनले कुनै पहल गरेको छैन अहिलेसम्म?
मैले अघि भने धेरै पटक मैले जानकारी पाए अनुसार, मलाई जानकारी अनुसार चाहिँ धेरै पटक लिखित रूपमा, मौखिक रूपमा, पर्सनल लेभलमा पनि हुन्छ नि, एक बाई एक बोलाएर पनि, विकास समितिको तर्फबाट निर्णय भएर पनि, जिल्ला प्रशासनसँग समन्वय गरेर पनि धेरै पटक भएको हो। तैपनि अब त्यसमा कुनै फास्ट ट्र्याक रिजल्ट चाहिँ अहिले पनि आएको छैन। त्यो नोटिस निस्किन्छ, तर त्यो कार्यान्वयनको पाटो चाहिँ अहिले पनि कसैले पनि त्यो कार्यान्वयन गराउन नसकेको अवस्था छ हालसम्म पनि। केहीजना, एक दुईजनाले चाहिँ छोडेको पनि छन्, नछोडेको होइन एक दुईजनाले, तर अहिले पनि धेरैजना चाहिँ त्यसरी नोटिसको बावजुद चाहिँ प्रयासको बावजुद पनि अहिले पनि यथास्थितिमै रहेको छ।
भनेपछि कानुनी प्रक्रिया बढाउँदा पनि त्यो कार्यान्वयनमा आउन सकेन?
बिल्कुलै, धेरै पटक जिल्ला प्रशासनबाट पनि समन्वय भएको छ, अस्पताल प्रशासनबाट पनि भएको छ, तर त्यो एउटा ठोस रिजल्ट चाहिँ अहिले पनि आएको छैन।
अब कुरा गरौँ नारायणी अस्पतालले प्रदान गर्दै आएको सेवा सुविधाको बारेमा। पछिल्लो समयमा नारायणी अस्पतालमा आँखा सम्बन्धी चेक जाँच बन्द भएकै कुरा हो त?
अहिले पनि हाम्रो केही विभागहरू वर्षौँदेखि चाहिँ बन्दै भएको अवस्था छ होइन। जस्तो उदाहरणको लागि मानसिक रोग विभाग, मनोरोग विभाग, साइकियाट्री विभाग जसलाई भनिन्छ, त्यो 8 वर्ष भइसक्यो त्यहाँ चाहिँ कन्सल्टेन्टको दरबन्दी छ, तर कोही पनि त्यो आउनु नभएको अवस्थाखेरि त्यो पूर्ण रूपमा बन्द अवस्था छ। त्यसै गरी आँखा विभागमा पनि दरबन्दी छ, वरिष्ठ कन्सल्टेन्ट चिकित्सकै दरबन्दी छ होइन, इभन 11औं तहको दरबन्दी छ, तर त्यहाँ त्यो पदपूर्ति भएको डाक्टर पनि काजमा अन्यत्र भएको हुनाले त्यो विभाग पनि लथालिङ्ग अवस्थामा छ। केही वर्ष विगत 3-4 वर्ष अगाडिसम्म छात्रवृत्तिमा करारमा आएका डाक्टर साहबहरूले त्यो विभाग चलाउनु भएको हो, तर पूर्ण क्षमतामा त्यो नचलेको अवस्था छ। पुनः चाहिँ छात्रवृत्ति करारको म्याद सके पछाडि अहिले पनि टेक्निसियनकै भरमा होइन अहिले चलिरहेको छ। सम्भवतः फेरि कोही करारको चिकित्सक आउनुभयो भने त्यो सुचारू हुने सम्भावना छ। त्यसै गरी अन्य विभागहरूको कुरा गर्नुहुन्छ भन्दाखेरि रेडियोलोजी विभागमा निकै गाह्रो अवस्था छ। किन भन्दाखेरि हाम्रो यो केन्द्रीय अस्पताल हो, दैनिक रूपमा भिडियो एक्सरे नै 100 जना जति हुन्छ, 10 देखि 15 सिटी स्क्यान हुन्छ, एमआरआई 4-5 वटा एमआरआई हुन्छ। यति धेरै सेवाहरू हुँदा हुँदै पनि जुन चिकित्सक चाहियो, रेडियोलोजिस्ट चाहियो, अहिले पनि एकजना भर्खरै करारमा आउनुभएको छ। उहाँ डाक्टर साहब नभए एकजना मात्रै थाईको डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ काम गरिरहनु भएको अवस्था थियो। तर जुन सर्भिस डेलिभरी हुनुपर्ने हो रेडियोलोजी विभागमा त्यो चाहिँ भएको छैन। जस्तो 24 घन्टा भिडियो एक्सरे सेवा हुनुपर्ने हो, किनभने एकजनाले त्यो गर्ने असम्भव पनि छ, सिटी स्क्यान पनि एमआरआई पनि गर्न सक्दैन। त्यहाँ कमसेकम अरू यही लेभलको अस्पतालहरूमा 4 देखि 6 जना रेडियोलोजिस्टहरू छन्, हामी कहाँ बल्ल तल्ल 2 जना। र अर्को आश्चर्यको विषय के हो भने हामीले भ्याकेन्सी 2-2 जनाको डाक्टरको भ्याकेन्सी निकाले पनि हालसम्म कोही आउनुभएको छैन। सबभन्दा ठुलो विडम्बना त्यो पोस्टमा भ्याकेन्सी निस्के पनि अब अस्पतालले अब त्यसो वातावरण नबनाएको हुनसक्छ, जसले गर्दा चाहिँ उहाँहरू आकर्षित नभएर बाहिरै राम्रो उहाँहरूले पाउनुहुन्छ होला। त्यसले गर्दा चाहिँ अहिले पनि त्यो सिटहरू रिक्त रहेको छ। त्यसै गरी अन्य ग्यास्ट्रोइन्टोलोजी विभागदेखि लिएर ग्यास्ट्रो सर्जरी, न्युरोलोजी, युरोलोजी यस्ता सुपर स्पेसलिस्ट सर्भिसका चिकित्सकहरू नआएर यी विषयहरू चाहिँ अहिले पनि यो सेवाहरू विस्तार नभएको। क्याथ ल्याब त्यस्तै छ, अहिले पनि मुटु रोगको चाहिँ हाल हामी त्यसमा अग्रसर छौँ। सम्भवतः छिटोभन्दा छिटो त्यो व्यवस्था गर्छौँ। यो रह्यो हाम्रो दरबन्दीको सङ्ख्या भने।
दरबन्दीमा आइरहेछु म। जस्तो कि पछिल्लो समयमा वीरगन्जमा प्राय डाक्टरहरू बाहिरको आउन नमान्ने, जुन बेला अशान्ति थियो प्रक्रिया भनौँ नि द्वन्द्वकालमा, अहिले शान्ति प्रक्रियामा देश आइसक्यो, शान्ति सुरक्षा व्यवस्था पनि कायम भइसक्यो, तर दरबन्दी अनुसार डाक्टर तपाईँले भनेकै अनुसार नै पछिल्लो 8 वर्षदेखि मानसिक रोग विशेषज्ञ विहीन छ नारायणी अस्पताल। बारा पर्सा रौतहट सर्लाहीको पेसेन्टसम्म धान्ने नारायणी अस्पतालमा 8 वर्षदेखि सरकारी स्तरमा मानसिक रोग विशेषज्ञ डाक्टर नभएको अवस्थामा यहाँ यो अस्पताल लगायत यस क्षेत्रका जनतालाई कतिको असर परेको महसुस गर्नुहुन्छ?
निकै ठुलो। दैनिक रूपमा हामीले सामान्य मानसिक रोगीहरूलाई पनि मेडिकल कलेज रिफर गर्नुपर्ने अवस्था छ। उहाँहरूको मेडिकल सर्टिफिकेसन हुन्छ होइन, त्यहाँबाट स्थानीय निकायबाट अपाङ्गता सिफारिस गर्नुपर्ने हुन्छ। धेरै मानसिक रोगीहरूको सिफारिसदेखि लिएर धेरै समस्याहरू दैनिक रूपमा आउँछ। त्यो चाहिँ पूर्ण रूपमा अल्पत्र छ। अब यो सरकारी स्तरमा, मन्त्रालय स्तरमा जानकारी नभएको पनि होइन, उहाँहरूलाई पत्राचार गरेर हामीले हरेक वर्ष उहाँहरूलाई लिखित रूपमा दिन्छौँ, यो विभाग हामीलाई चिकित्सक चाहियो। तर अब यो देशमा त्यही हो, एक त चिकित्सकहरू आउन पनि रुचाउँदैनन्। तपाईँले भने जस्तो यहाँ हामीले त्यस्तो किसिमको उहाँहरूलाई क्वार्टरको सुविधा या अन्य सुविधाहरू दिएर या वातावरण पनि नबनाएको हुनसक्छ, जसले गर्दा चाहिँ उहाँहरू आउन नरुचाएको। अर्को जुन रिइन्फोर्समेन्ट मन्त्रालयबाट सरकारी स्तरबाट हुनुपर्ने, सरकारी स्तरबाट त्यो पनि इफेक्टिभ प्रभावकारी नभएर चाहिँ उहाँहरू नआउनु भएको हो होइन। दुइटै छ, एउटा हाम्रो स्थानीय वातावरणदेखि लिएर मन्त्रालयको एउटा उदासीनता पनि भनौँ, जसले गर्दा चाहिँ यी विषयहरूका चिकित्सकहरूको दरबन्दी भए तापनि वर्षौँदेखि खाली चाहिँ रहेको छ। मलाई लाग्छ यो ठुलो चुनौती पनि हो र सरकारको लागि अवसर पनि हो। हाम्रो लागि चुनौती हो, म्यान पावर चाहियो, सरकारको लागि अवसर हो कि यत्रो ठुलो मध्य प्रदेशकै एउटा मात्रै केन्द्रीय अस्पताल अहिलेको लागि होइन, त्यहाँ चाहिँ विशेषज्ञ चिकित्सक हुनुपर्छ। मापदण्ड सामान्य मापदण्ड हो यो होइन, न्यूनतम मापदण्ड हो, त्यो पनि पुरा नभएको अवस्था छ।
जस्तो कि यो पछिल्लो समयमा मध्य प्रदेशमा भर्खरै यहाँको स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि यहाँ नारायणी अस्पताललाई भिजिट गर्नुभएको छ। उहाँ आउँदाखेरि विशेष आश्वासन पनि दिनुभयो र यहाँ केन्द्र सरकारले 55 कि 56वटा दरबन्दी नयाँ थप गरेको यहाँलाई जानकारी छँदैछ होइन? यो अनुसारले सरकारले काम गर्न सकेको छ त अहिले?
त्यो दरबन्दी त थपिएको छ, त अहिले पनि हामीले त्यो सुनिरहेछौँ, त्यो मन्त्री परिषदमै गएर अड्किएको छ, पास भएको छैन। त्यो दरबन्दी थप्यो भने केही हदसम्म, जस्तो हाम्रो 200 जति छ नारायणीमा टोटल आउनुपर्ने, त्यो मात्रै पदपूर्ति भयो भने एटलिस्ट हामीले केही हदसम्म हाम्रो सेवालाई एउटा त अब कस्तो हुन्छ भन्दाखेरि कुनै पनि सेवा प्रवाह गर्नलाई दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ, एउटा जनशक्ति, अर्को पूर्वाधार। हामी कागजमा त केन्द्रीय अस्पताल छौँ, टर्सरी हस्पिटल छौँ, सुपर स्पेसिलिटी सर्भिस दिने भनेर चाहिँ केन्द्रले तोकेको छ, तर न हामीसँग भौतिक पूर्वाधार छ न जनशक्ति नै छ, जसले गर्दा ती सेवाहरू कागजमा लेखिएको भए तापनि राम्रो क्वालिटी सर्भिस दिन सकेका छैनौँ। किनभने पूर्वाधार हेर्नुहुन्छ भने राजमार्गको पूर्वतिर प्रसुति गृह झन्डै 40 वर्ष अगाडि बनेको भने पश्चिमतिर महेन्द्र आरोग्य भवन पूर्ण रूपमा जीर्ण छ र अन्य साना टहराहरूमा ओपिडीदेखि लिएर अन्य सेवाहरू सञ्चालन गर्ने बाध्यता छ। भर्खर बनेको दुईटा बिल्डिङ मात्रै छ जुन नेपाल सरकारको स्वामित्वमा रहेको छ, बाँकी सबै चाहिँ स्थानीय दाताहरूको सहयोगमा बनेको अवस्था छ, जुन चाहिँ जीर्ण भइसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ यो कतै न कतै एउटा हामीलाई मर्का पूर्वाधारको छ, भर्खरै मात्रै एउटा आशा लाग्दो निर्णय भएको छ, यो 500 शैय्याको भवन निर्माण हुने बाटो खुलेको छ। अब त्यो निर्माण प्रक्रिया सुरु भए पनि 5 वर्ष लाग्छ होला कमसेकम, तबसम्मको लागि हामीले यही पुराना पूर्वाधारबाटै सेवा दिनुपर्ने हुन्छ। एक भने जुन 2052-53 जुन जनशक्तिको दरबन्दी थियो, अहिले पनि 2082मा त्यही दरबन्दीले हामीले जनसङ्ख्या 4 गुणा 5 गुणाले वृद्धि भइसक्यो होइन, विभिन्न टेक्नोलोजीहरू फरक भइसक्यो, तर हामी स्तरोन्नति भइसक्यो, तर दरबन्दी यथास्थितिमा छ र बल्ल तल्ल गरेर कहिले जालदारीमा कहिले कतैबाट मानिसहरू व्यवस्था गरेर सेवा चाहिँ विस्तार गर्नु परेको।
अस्पतालको पनि स्तरोन्नति भइसक्यो। जस्तो सर, दरबन्दीको कुरा गरिरहँदाखेरि एउटा नारायणी अस्पतालमा प्राय सुन्ने गरिन्छ कुनै पनि बेलामा बेड नपाउने स्थिति हुन्छ। यो बेड नपाउनुको कारण के हो? कतिपय मान्छेहरू भन्ने गर्छन् बजारमा कि पावर र सोर्स फोर्स भएकै मान्छेले बेड पाउँछ नारायणीमा, नत्र पाउँदैन। कतिको सत्यता छ?
बिल्कुलै यो त गलत हो, किन भन्दाखेरि हाम्रो अस्पताल निजी अस्पताल होइन, सबैको बराबर अस्पताल हो, त्यसले गर्दा पावर लाउनै पर्दैन। त्यसको एउटै कारण हो, अघि मैले भने जस्तै चाहिँ जनसङ्ख्या बढ्यो, मानिसहरूको डिमान्ड पनि बढ्यो होइन, सङ्ख्या बढ्ने बित्तिकै सङ्ख्या बिरामीहरूको जनसङ्ख्या बढ्ने बित्तिकै बिरामीको सङ्ख्या पनि बढ्ने गर्छ र हाम्रो बेड क्षमता चाहिँ जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ रह्यो, जसले गर्दा चाहिँ सङ्ख्या कोभिड पछाडि चाहिँ सरकारी अस्पतालप्रति हेर्ने नजरिया पनि फेरियो। त्यसले गर्दा धेरै मानिसहरू अहिले पनि जो अब हुने खाने हुनुहुन्छ पैसावालाहरू, उहाँ प्राइभेट नै चुज गर्नुहुन्छ, तर आम मध्यमवर्गीय या गरिब असहायको अहिले पनि उपचारको थलो भनेको नारायणी अस्पताल हो र बेड सङ्ख्या लिमिट भएको हुनाले चाहिँ उहाँले चाहिँ आएको बेलामा बेड नपाएको अवस्था छ। अहिले पनि मेडिकल विभागमा खास गरी भन्नुहुन्छ भने 11 बजे पछाडि बेड पाउन गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो सबै बेड प्याक हुन्छ, जति छुट्टी हुन्छ त्योभन्दा 1.5 गुणा भर्ती हुने सङ्ख्या हुन्छ, त्यसले गर्दा सब तयारी अवस्थामा हुन्छ, त्यसले गर्दा त्यो बेड नपाएको। त्यसरी आइसियु, सिसियु, एनआइसियुमा पनि त्यही छ। हामीले तपाईँलाई भनिदिउँ तथ्याङ्क, आजभन्दा 5 वर्ष अगाडिसम्म जम्मा 5 शैय्याको आइसियु थियो, त्यो वृद्धि गरेर कोभिड पछाडि 18 शैय्याको बनायो, तर अहिले पनि त्यो 18 शैय्या पनि अपुग भएको अवस्था छ। 4 देखि 5 जना अहिले पनि हामीले अन्यत्र रिफर गर्नुपर्ने बाध्यता छ, किनभने ठाउँ छैन। अब त्यसलाई विस्तार गरौँ भने कहाँ विस्तार गरौँ, विस्तार गर्ने ठाउँ भेट्यो भने पनि जनशक्ति कहाँबाट लिएर आउने, त्यो समस्याहरू टटकारो छ। एनआइसियुमा पनि त्यही छ, बच्चाहरू चाहिँ सानो नानीहरूको डिमान्ड भर्ना हुनेहरूको बढी सङ्ख्या छ, बेड सङ्ख्या लिमिटेड छ। त्यसले गर्दा चाहिँ यस्ता कुराहरू सुनिन्छ होइन, हामीले सुनिन्छ कि हामी भोगिरहेछौँ, हामी कहीँ कतिजना सिफारिस गर्नुहुन्छ बेड मिलाइदिनु भनेर, तर बाध्यता भएर त्यसैको उपायको लागि हामीले केही महिना अगाडि मात्रै निर्णय गरेर कमसेकम 25 शैय्याको इमर्जेन्सीलाई एक्सटेन्ड गरेर त्यहाँ चाहिँ 8 घन्टा 24 घन्टा भनौँ न स्टाफ राखेर जसले बेड पाउँदैन त्यहाँ कमसेकम हामीले 24 घन्टासम्म हाल्न मिल्ने गरी वातावरण बनाएको छौँ। तर त्यो पनि अपुग छ, किनभने त्यसको सङ्ख्या पनि 25 शैय्या मात्रै छ। त्यो 26मा बिरामी आउने बित्तिकै हामीले फेरि अन्यत्र पठाउनु पर्ने बाध्यता रहेको छ।
अब एनआइसीको कुरा गर्दाखेरि मलाई आमा सुरक्षाको बारेमा याद आयो। आमा सुरक्षाको अवस्था नारायणीमा पछिल्लो समयमा के छ?
आमा सुरक्षाको सेवाहरू पक्कै पनि विस्तार भएको छ होइन। आमा प्रसुति हुने महिलाहरूको होइन, पहिला औसतमा 5 देखि 6वटा सिजरियन हुने होइन, त्योभन्दा अगाडि भन्नुहुन्छ भने त झन् एउटा दुईवटा मात्रै हुने। अहिले औसतमा 9जना होइन महिलाहरूको, सुत्केरी महिलाहरूको अपरेसन मात्रै, डेलिभरीको त कुरा नगरौँ, 2 दर्जनभन्दा बढी नर्मल डेलिभरी हुन्छन् होइन, जटिल डेलिभरीहरू हुन्छन्, तर अपरेसन गरेरै डेलिभरी हुनेको सङ्ख्या पनि 9 छ। किनभने हामीसँग पोस्ट अपरेटिभ सङ्ख्या त्यति भएको हुनाले त्यसलाई हामीले विस्तार गर्न सकेका छैनौँ। महिलाहरू जिल्लाभरि या अन्य जिल्लाबाट रिफर भएर आउने, यही हो रिफरल अस्पताल आमा सुरक्षा कार्यक्रम भएको हुनाले चाहिँ सङ्ख्या डिमान्ड बढी छ, बेड सङ्ख्या लिमिटेड छ। त्यसैले अपरेसन त्यसमा पनि कहिलेकाहीँ एउटा एकजना दुईजना अन्यत्र दुई तिनजनालाई रिफर गर्नु पनि अहिले पनि उहाँहरूले समस्या भोगिरहनु भएको छ, हामीले देखिरहेछौँ। अब त्यो कस्तो भन्दाखेरि चाहेर पनि हामीले चिकित्सक पनि नभएको होइन, हामीसँग अहिले 10-12जना गाइनिकोलोजिस्टहरू हुनुहुन्छ। सम्भवतः मेडिकल कलेज भन्दा पनि झन्डै 2 गुणा जनशक्ति हामीसँग छ अहिले, तर चाहिँ हाम्रो पूर्वाधार को लिमिटेसन्सले गर्दा चाहिँ हामीले त्यो सर्भिस चाहिँ डेलिभर गर्न सकेका छैनौँ।
र यो कुरा तपाईँको पछिल्लो समयमा नारायणी अस्पतालमा क्यान्सर उपचारको प्रक्रिया पनि सुरु हुन्छ भनेर सुन्यौँ, त्यसपछि किडनी ट्रान्सप्लान्ट जस्तो कुरा सुन्यौँ। यो प्रक्रिया अहिलेसम्म कहाँसम्म?
यो क्यान्सर उपचार चाहिँ एकदम प्रारम्भिक अवस्थामै छ। किन भन्दाखेरि हाम्रो सेटअप हामीले बनायौँ त्यो प्रारम्भिक नेपाल सरकारको निर्णयअनुसार प्रथम चरणमा केमोथेरापी, जो मानिसहरू भक्तपुर काठमाडौँ गएर या भरतपुर गएर केमोथेरापी लिनुहुन्थ्यो क्यान्सर, उहाँहरूको लागि चाहिँ केमोथेरापीको व्यवस्था यहीँ गरौँ उद्देश्यले एउटा वार्ड पनि छुट्याइयो, एउटा जनशक्ति पनि ट्रेन गऱ्यौँ। बेला बेलामा त्यहाँ हामीसँग समझदारी भएका चिकित्सकहरू आउनुहुन्छ, उहाँहरूले स्याम्पलिङ गरेर लैजानु पनि हुन्छ, सेवा पनि दिनुहुन्छ। तर पूर्ण रूपमा मलाई लाग्छ त्यो सञ्चालन हुन अहिले पनि समय लाग्छ। अहिले एकदम प्रारम्भिक बेसिक कुराहरू मात्रै सुरु गरेका छौँ। र अर्को तपाईँले किडनी ट्रान्सप्लान्टको गर्नुभयो, किडनी ट्रान्सप्लान्टको अवस्था पनि अहिले कागजमै सीमित छ। जुन किन भन्दाखेरि यो ठुलो कम्प्लेक्स जटिल कुरा हो ट्रान्सप्लान्ट सेन्टर खोल्नु भनेको, त्यसमा ठुलो संरचनादेखि लिएर विज्ञ, खास गरी विज्ञहरूको ठुलो टोली चाहिन्छ। अब सरकारले घोषणा गरेको छ हरेक प्रदेशमा एउटा ट्रान्सप्लान्ट सेन्टर खोल्ने र नारायणीलाई नै बनाउने छ। हामीले केही हदसम्म पूर्वाधार तयारी गरिसकेका छौँ। त्यो ट्रान्सप्लान्ट सेन्टर तथा युरोलोजी विभागको भनेर लगभग लगभग त्यो फाइनल चरणमा छ। केही औजार उपकरणहरू आजै मैले थाहा पाएअनुसार युरोप सम्बन्धी आजै सम्झौता हुँदैछ अस्पताल र विभागको। त्यो केही दिनमा त्यो सामानहरू आएपछि युरोलोजी पूर्ण रूपमा सञ्चालनमा आउनेछ। र ट्रान्सप्लान्टको लागि चाहिँ अझ थप मलाई लाग्छ 6 महिना वर्षभरि समय लाग्ला, किन त्यहाँ नेफ्रोलोजीको आवश्यकता हुन्छ, किडनी विशेषज्ञ डाक्टरको होइन, ट्रान्सप्लान्ट सर्जनको आवश्यकता हुन्छ, विज्ञ त्यही सम्बन्धी अन्य विज्ञ ट्रेन्ड स्टाफहरूको आवश्यकता हुन्छ। त्यो सबै जोहो गर्न केही समय लाग्न सक्छ। त्यसको भएपछि त्यो ठाउँ चाहिँ अहिलेदेखि पूर्वाधार तयारीमा छौँ। त्यो प्रक्रिया अगाडि भयो भने सम्झौता गरेर त्यो पनि 6 महिना वर्षभरिमा सञ्चालन गर्ने अवस्थामा चाहिँ हामी पुग्छौँ।
तयारी अवस्थामा छ। तर जस्तो कि अहिले गर्मीको सिजन चलिरहेछ, प्राय कस्ता किसिमको बिरामीहरू पुगिरहेछन् त अस्पतालमा?
अहिले एउटा त गर्मीमा, यही गर्मीमा ज्वरोको बिरामीहरू धेरै छन् होइन। अहिले टाइफाइड मलेरियाको सिजन पनि हो, सम्भवतः अब डेङ्गुको रोगीहरू पनि आउने क्रम जारी छ। झाडा पखालाहरू आकस्मिक विभागमा धेरै सङ्ख्यामा आउने गर्छन्। त्यसै गरी अन्य रोगहरूमा सर्पदंशका बिरामीहरूको सङ्ख्या बढ्दो छ। दैनिक रूपमा 7 देखि 8 जना विषालु नन विषालु होइन, पोइजनस नन पोइजनस बिरामीहरू गरेर 7 देखि 8 जना आउने गर्नु भएको छ। र त्यसै गरी अन्यमा पुराना रोगीहरू मधुमेहका, दमका यिनीहरूको सङ्ख्या पनि छ। तर धेरै झाडा पखाला, सर्पदंश र ज्वरोका बिरामीहरूको सङ्ख्या बढी छ।
पछिल्लो समय हामी यहाँसँग कुराकानी गर्दा रेबिज भ्याक्सिनको अभाव थियो, अहिले अवस्था के छ?
यो हामीले अस्ति कुरा गऱ्यौँ रेबिज भ्याक्सिनको थियो, तर त्यसको ठ्याक्कै 3-4 दिन पछाडि सरकारले पूर्ण चाहिँ सप्लाई गरेको अवस्था छ र अहिले हामीसँग 3 दिन अगाडिदेखि रेबिज भ्याक्सिन उपलब्ध छ।
हामी एकदमै अन्ततिर हौँ डाक्टर साहब, जस्तो कि अब नारायणी अस्पतालमा थप सुधार गर्नको निमित्त कस्ता कस्ता सुधार गरिदिए राम्रो हुन्थ्यो?
यो वास्तवमा यो अस्पताल भनेको आम सबै हामी सबैको हो होइन, र सबैको अस्पताल भन्ने बित्तिकै यो आम जनताको पनि, हाम्रो राजनीतिक कर्मीहरूको पनि होइन, आम सञ्चार माध्यमको, हामी चिकित्सक, किनभने हामी पनि त्यो सेवा लिने र कहिलेकाहीँ दिने त छौँ, सेवा लिनेमा पनि पर्छौँ। त्यसले यो साझा दायित्व भएर यहाँको स्थानीय सरकार, केन्द्रीय सरकार, प्रादेशिक सरकार, समस्त चिकित्सक वर्गहरू, स्वास्थ्य कर्मचारीहरू त्यहाँको, र सबभन्दा महत्त्वपूर्ण यहाँको आम पब्लिकले अपनत्व देखाउनु पर्यो अस्पतालप्रति। यो हाम्रो अस्पताल हो, यसलाई कसरी राम्रो गर्न सकिन्छ। अरू तुलनात्मक हिसाबमा तपाईँको भरतपुरको र विराटनगर किन अगाडि बढ्यो भन्दाखेरि त्यहाँका जनताहरू जागरुक छन्, त्यहाँको राजनीतिक कर्मीहरू जागरुक छन्। कस्तो हामीलाई कस्तो बनाउने, हाम्रो घर कस्तो बनाउने हो कुरा छिमेकीले गर्दैन, त्यो भनेको आफ्नै घरको सदस्य हो। त्यसैले यो हाम्रो ठाउँको अस्पताल भएपछि यसलाई कस्तो लेभलमा लैजाने हो भन्ने कुरा यो हामीले बनाउने हो। हामी भन्ने बित्तिकै आम नागरिकको कुरा हो। किन भन्दाखेरि त्यो अस्पतालमा एउटा हाकिमले, त्यहाँको डाक्टरले कदापि बनाउन सक्दैन। बाटो देखाउने काम भनेको आम जनताको हो, आम नागरिक समाजको हो, आम राजनीतिक कर्मीको हो, आम सञ्चारकर्मीहरूको। त्यसैले सबैजनाले एक ढिका भएर हातेमालो गरेर होइन एउटा खाका तयार गरेर गयो भने बल्ल हामीले खोजेको जुन क्वालिटी सर्भिस छ त्यो ठाउँबाट चाहिँ दिन सकिन्छ।
कुराकानी गर्नुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी नारायणी अस्पतालको अवस्था र परिवर्तनको बारेमा कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जित गरी प्रसारण गर्ने प्रयत्न गर्नेछौँ। कार्यक्रम हेरेर सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनमा पनि हामी थप यस्तै किसिमको कार्यक्रम लिएर यहाँहरूमाझ आउने नै छौँ। अहिलेको लागि क्यामेराम्यान सन्तोष कुशवाहाको साथ म दिपेन्द्र शाह चाहन्छु आज्ञा। हेर्दै गर्नुहोस् र सुन्दै गर्नुहोस् रेसखबर.com।